दर्शकवृन्द नमस्कार। आज पनि हामी तपाईहरूमाझ नयाँ प्रस्तुति लिएर उपस्थित भएका छौँ। आज हामी यहाँहरूलाई नुवाकोट जिल्ला विदुर नगरपालिकामा रहेको जाल्पा देवी मन्दिरको बारेमा जानकारी गराउनेछौँ। यस मन्दिरको किंवदन्ती पनि निकै फरक छ। आफैमा प्राकृतिक सौन्दर्यले अपार धनी थियो जाल्पा देवी स्थान। यहाँको हावा, यहाँको पानी, अझ भनौँ प्राकृतिक विविधताले गर्दा यहाँ बसोबास गर्ने मानिसहरू साँच्चीकै भाग्यमानी थिए। आफ्नै रहनसहन, आफ्नै वेशभूषा, आफ्नै शैलीका साथ यहाँका मानिसहरूको दिनचर्या बितिरहेको थियो। यही क्रममा उक्त स्थानमा बसोबास गर्ने राईहरू सदाझैँ खोलामा माछा मार्न जान्छन्। दैनिकी जस्तै भएको यो माछा मार्ने पेसामा एक दिन अनौठो घटना घट्छ। जाल खेल्ने क्रममा खोलामा माछा देखिन्छ। सबैजना खुसी हुँदै जाल हान्छन्, तर जाल हान्ने क्रममा हरेक पटक ढुङ्गा मात्रै आउँछ। उनीहरू आजित भएर ढुङ्गालाई रिसले फालिदिन्छन्, तर उक्त ढुङ्गाबाट त्यत्तिकैमा रगत आउन थाल्छ। उनीहरू अचम्म मान्दै घर जान्छन्। बेलुका घरमा गएर आराम गरिरहेका हुन्छन्। उनीहरूलाई सपनामा म सतीदेवीको तल्लो ओठ झरेको ठाउँ हो, यहाँ मेरो मन्दिरको स्थापना गर्दे भनेको किंवदन्ती रहेको छ।
त्यो ढुङ्गालाई, त्यो ढुङ्गाबाट खुन निस्क्यो अरे। खुन निस्केर त नरिसा, तैँले माछा खान आएको रहेछ, त माछा त नआएर म आए तेरो जालमा पर्दै आइरहेको छु, म जाल्पा देवी हुँ, जाल्पा देवी हुँ, यस देवीघाटमा सतीदेवीको तल्लोपट्टिको ओठ झरेको ठाउँ हो, यहाँ मेरो चाहिने जो स्थापना गरेर राखिदिए, तेरो पनि म केही सुधार गर्नेछु भनिकन उहाँले चाहिँ प्रसन्न भएर चाहिँ जो राति सपनामा दिएछ अरे।
उनीहरूले उक्त शिलाको थापना म गर्छु भनी मन्दिरको निर्माण गर्न सुरु गर्छन्। मन्दिरको स्थापनापछि जलमा फेला परेको मूर्ति भएको कारण जाल्पा देवी भनी नामाकरण गरिएको भनिन्छ। मन्दिरको स्थापना भएपछि मानिसहरूले पूजापाठ गर्न थाले र भक्तजनहरूको क्रमिक रूपमा चाप पनि वृद्धि हुँदै गयो। यस मन्दिरमा सच्चा मनले पूजापाठ गरेमा आफ्नो मनोकामना पूरा हुने जनविश्वास रहेको छ। पुजारी गुरुको भनाइअनुसार यहाँको मन्दिर निर्माण भए तापनि उचित व्यवस्थापन र संरक्षण भने हुन सकेको थिएन। पूजा गर्ने पुजारीले लापरवाही गरेको कारण नजिकै रहेको आँपको बोटमा हड्डी मात्र भएको हात देखेपछि अझै धेरै मानिसहरूमा विश्वास बढेको हो। सोही समयदेखि नियमित रूपमा पूजापाठ हुँदै आएको छ। अहिले यहाँ धेरै भक्तजनहरूको भिड लाग्ने गर्दछ। कतै तपाईहरूको टोल बस्तीमा पनि मठ मन्दिर संरक्षण गर्नुपर्ने त छैन? यदि छ भने आजै हामीलाई सम्झनुहोस्। 9844212435। यदि तपाईहरूको टोल छरछिमेकमा भएको मठ मन्दिरको प्रचार गर्नु छ भने र पूजापाठ गर्नु छ भने पनि हामीलाई सम्झनुहोस्।